दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, न्युज नेपाल टेलिभिजनको प्रस्तुति गण्डकी एक्सप्रेसमा यहाँलाई स्वागत छ। र आज चाहिँ हामी पृथ्वी चोकमा आएका छौँ र पृथ्वी चोकमा पृथ्वीनारायण शाहको शालिग निर्माण गर्नुपर्छ भन्ने अभियानमा विभिन्न अभियानकर्ताहरू यहाँ लागि परिरहनु भएको छ। यसै विषयमा चाहिँ आजको हामीले गण्डकी एक्सप्रेस प्रस्तुत गर्नेछौँ। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हामीसँग यति बेला राष्ट्र निर्माता गौरव अभियानका प्रवक्ता अरुण गिरी सर हुनुहुन्छ। उहाँलाई संवादमा स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद।
अहिले चाहिँ जुन यो पोखरा पृथ्वी चोकमा पृथ्वीनारायण शाहको शालिग निर्माण गर्नुपर्छ भन्ने अभियानमा लागि परिराख्नु भएको छ, तपाईँहरू खासमा किन चाहनुहुन्छ तपाईँहरू पृथ्वीनारायण शाहको शालिग चाहिँ?
हजुर हजुर, होइन, यो तपाईँको प्रश्न किन चाहनुहुन्छ भन्ने कुरा प्रश्न नै होइन के। यो चाहिँ नेपालको हरेक नेपालीलाई सोध्नुहोस्, नेपालका राष्ट्र निर्माता को हुन् भनेर सोध्नु सबभन्दा पहिला। र सबै जो नेपाली आफूले आफूलाई नेपाल र नेपालीको परिचय दिनुहुन्छ उहाँहरूलाई सबैलाई थाहा भएको कुरा हो नेपालको राष्ट्र निर्माता को हुनुहुन्छ। अनि यो पृथ्वी चोकमा हिजो राष्ट्र निर्माताको सम्मानमा पृथ्वीनारायण शाहको जो राष्ट्र निर्माता हुनुहुन्छ उहाँको शालिग राखिएको थियो। हिजो राजनीतिक हिसाबले परिवर्तनका लागि विभिन्न खाले एजेन्डाका विषयमा कुरा गर्ने केही सीमित दलहरूका मान्छेहरूले यो यहाँको शालिग फुटाइयो। त्यसपछि त्यो कुरालाई त्यहाँको यो इतिहाससँग जोडिएको, राष्ट्र निर्माताको इतिहाससँग जोडिएको कुरालाई यो मेटाउनको लागि चाहिँ शहीद लखन थापाको शालिग यहाँ स्थापना गराइयो। र विविध समयमा यो कुरा पोखरामा विवाद हुँदै पनि आइरहेको हो, किनभने इतिहास मेट्ने अधिकार कोहीसँग पनि छैन। देशको राष्ट्र निर्मातालाई हरेक राष्ट्रले त्यहाँ स्वतन्त्रताको ठुलो उत्सव मनाउँछ, त्यहाँका स्वतन्त्रताका लागि लड्ने योद्धाहरूको चाहिँ ठुलो सम्मान गर्छ। हामी कहिले कसैको गुलाम भएनौँ। हाम्रो देशको एकीकरण गर्ने एकीकरणकर्ता जसले राष्ट्र निर्माण गर्नुभयो, राष्ट्रिय एकताको जो सूत्रधार हुनुहुन्छ, जसको एकताको प्रतीक हुनुहुन्छ, उहाँको सम्मानमा खडा गरेको एउटा शालिगलाई पनि हामीले सम्मान गर्न सक्दैनौँ भन्ने हामी कसरी नेपाली हुन सक्छौँ? हाम्रो इतिहास जान्न हामीले मात्रै जानेर भएन, अब भोलिको पुस्ता हाम्रो छोराछोरी नातिहरूसम्मले पनि त्यो इतिहास हेर्न, पढ्न, बुझ्न पाउनुपर्छ र यो शालिगलाई देखेर गौरव महसुस गर्न पाउनुपर्छ भन्ने हाम्रो माग हो। त्यही कारणले चाहिँ हामीले चाहिँ पृथ्वी चोकमा हिजो पृथ्वीनारायण शाहको शालिग थियो, त्यही हिसाबले नै अब पृथ्वी चोकमा पृथ्वीनारायण शाहकै शालिग पुनर्स्थापित हुनुपर्छ र इतिहासको संरक्षण गर्नुपर्छ भन्ने कुरा नै हो। र यो कुरा हरेक नेपालीलाई लागेको कुरा हो, यहाँ पोखराका हरेक वासीलाई लागेको कुरा। यहाँ के भइदियो भने अलिकति राजनीतिक दाउपेचको कारणले, सरकारमा रहेका केही दलहरूको स्वार्थका कारणले उहाँहरूले एउटा खाले नेपाली नेपाली बिचमा भिडाएर डिभाइड गराएर उहाँहरूले रुल गरिराख्न खोज्ने एउटा प्रवृत्तिका कारणले चाहिँ यो विवाद सिर्जना भएको हो। र यो कुनै विवादको विषय नै होइन। यहाँ हिजो पृथ्वी राजमार्ग बन्ने क्रममा यहाँका पोखरेली जनताले आफ्नो जग्गा हो अधिग्रहण गरे होला सरकारले, तर उहाँहरूले दिएर यो राजमार्ग बन्यो। त्यसपछि यहाँ राष्ट्र निर्माताको शालिग पुनर्स्थापना के अरे स्थापना भयो। त्यो हिसाबका सबै कुराहरूले उहाँहरूले बुझिसक्नुभयो हुँदाहुँदै पनि केही सीमित राजनीतिक दलको स्वार्थका कारणले यो कुरा सिर्जना भएको हो र यसमा कसै नेपालीको दुई मत छैन। पृथ्वी चोकमा पृथ्वीनारायण शाहकै शालिग पुनर्स्थापित हुनुपर्छ भन्ने धेरैको छ र त्यसको हामीले एउटा अभियान बनाएर एउटा खाले हामीले त्यसको लिड मात्रै गर्न खोजेका हौँ, तर यो सबै आम नेपालीकै मागको कुरा हो।
हामीसँग यति बेला राष्ट्र निर्माता गौरव अभियानका सहसचिव हुनुहुन्छ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले चाहिँ जुन तपाईँहरू पोखराको पृथ्वी चोकमा पृथ्वीनारायण शाहको शालिग निर्माण गर्नुपर्छ भन्ने अभियानमा हुनुहुन्छ, यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ त?
शालिग निर्माण गर्नुपर्छ होइन, अटोमेटिक भइरहेको शालिग चाहिँ त्यसलाई फेरि पुनर्स्थापना गर्नुपर्छ भन्ने कुरा हो। हामी यो ठाउँमा अहिले जहाँ हामी बसिरहेछौँ त्यो पृथ्वी चोक हो। पृथ्वी चोकको शालिग जहाँ थियो त्यहाँ अहिले लखन थापाको शालिग राखिएको छ। लखन थापाको शालिगलाई ससम्मान रूपमा स्थानान्तरण गरेर पृथ्वी चोकमा चाहिँ पृथ्वीनारायण शाहको शालिग हुनुपर्छ भन्ने हाम्रो माग हो। त्यसरी नै हामी लागिरहेछौँ।
जस्तै जुन यहाँ लखन थापाको शालिग हुनुपर्छ भन्ने पनि हुनुहुन्छ, उहाँहरूको भनाइ चाहिँ के छ, के भन्नुहुन्छ तपाईँहरूलाई?
यसो छ, जसले पृथ्वीनारायण शाहको शालिगलाई टाउको फोरेर हटाइयो, त्यसलाई भत्काएर हटाइयो र लखन थापालाई जसरी चाहिँ यहाँ स्थानान्तरण गरेको यहाँ राखिएको छ, यो लखन थापाको नै अपमान भएछ भन्ने कुरा चाहिँ जसले राख्नुभयो उहाँहरूलाई यो चेत हुन जरुरी छ। किन त्यो भन्छ नि, एउटा राष्ट्र निर्माता जुन राष्ट्र निर्माताले राष्ट्रको निर्माण गरिसकेपछि जहाँ शहीद हुनुभयो उहाँ लखन थापा शहीद हुनुभयो, त्यही राष्ट्रमा टेकेर उहाँले युद्ध लड्नुभयो, त्यही राष्ट्रमा टेकेर चाहिँ उहाँले हरेक गतिविधिहरू गर्नुभयो, देशको हितको लागि काम गर्नुभयो। लखन थापा पहिलो शहीद हो, यो हामीलाई स्वीकार्य छ। हामीले उहाँलाई भत्काउने तोड्ने फोड्ने हाम्रो त्यो नियत पनि होइन, तर ससम्मान रूपमा यो पृथ्वी चोकमा चाहिँ पृथ्वीनारायण शाहको शालिग नै जरुरी छ। पृथ्वीनारायण शाहको शालिग फोरेर मलाई शालिग मलाई नराख भनेर अहिले चाहिँ लखन थापाको शालिग रोइरहेका छन्। हामीले यो अभियान यो कारणले पनि चलाउनु पर्ने बाध्यता भयो कि पृथ्वीनारायण शाहको अपमान त भयो भयो, फोर्ने तोड्ने फोड्ने गरेर त्यो माथि लखन थापा पहिलो शहीद लखन थापाको पनि अपमान भयो। किन अपमान भयो भन्दा राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिग हटाएर मलाई यहाँ स्थापित नगरेर बरु अरू कुनै ठाउँमा बरु ठुलो स्ट्याचु बनाएर अरू नयाँ ठाउँमा राख्न पनि सकिन्छ नि, पृथ्वी चोकमा नै किन राख्नु पर्यो? हामी हरेक पृथ्वी चोकमा रहेको सबै चाहिँ दोकानमा सबैमा पृथ्वी चोक पृथ्वी चोक पृथ्वी चोक लेखिया छ, तर राजनीतिको आडमा टेकेका साथीहरूले चाहिँ लखन थापा लखन चोक भनेर राखिएको छ। मात्र त्यो चोकमा लखन चोक मात्र राख्नको लागि राख्न त यो स्वाभाविक देखिँदैन नि त। मान्छे हाँस्ने बाटो चाहिँ गर्नु भएन, राजनीति गर्ने हो तर राजनीति गर्नेको नाममा इतिहास मेट्नेको लागि चाहिँ राजनीति गर्नु भएन। इतिहासको रूपमा जुन लखन थापाले जुन इतिहास बनाएका थिए त्यो इतिहासको कदर गर्दै उहाँलाई यहाँ ठाउँबाट अपमान नगर्न, पृथ्वी चोकमा लखन थापाको शालिग राखेर अपमान लखन थापालाई नगर्न म अनुरोध गर्छु र यहाँ पृथ्वी चोकमा चाहिँ पृथ्वीनारायण शाहको शालिग राख्न अनुरोध पनि गर्छु।
हजुर, हस्, धन्यवाद यहाँको भनाइको लागि।
Thank you so much.
हामीसँग यति बेला राष्ट्र निर्माता गौरव अभियानका सचिव अर्जुन खनाल सर हुनुहुन्छ, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ।
हस्, धन्यवाद।
जुन अहिले यहाँ पृथ्वीनारायण शाहको शालिग हुनुपर्छ भन्ने अभियानमा लाग्नुभएको छ यहाँहरू, यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ त?
सबभन्दा पहिला त यो इतिहास भन्ने कुरा कसैको रहरले बनाएर बन्ने चिज पनि होइन, अनि कसैको रहरले मेट्छु भन्दैमा मेटिने चिज पनि होइन। यसलाई यो पृथ्वी चोकलाई जे जेसुकै नामाकरण गर्नु, यसको इतिहासको सुरुवात भनेको पृथ्वीनारायण शाहको राष्ट्रिय एकतासँगको सन्दर्भबाट सुरुवात हुन्छ। यो पृथ्वी चोक यसै कसैले रहर लागेर बनाएको चिज पनि होइन। यो पृथ्वीनारायण शाहको सम्मान स्वरूप यो पृथ्वी हाइवेलाई नै नामाकरण गरेर यसलाई स्टार्टिङ पोइन्टबाट यो पृथ्वी चोक बनाइएको हो। यो कुनै जातको, कुनै धर्मको, कुनै व्यक्ति विशेषको या एउटा वर्गको यो पृथ्वी चोकको इतिहास जोडिँदैन। यो देशलाई नै बनाउने, यो राष्ट्रकै निर्माता, यो देश नै एकीकरण गर्ने, यो देशलाई नै एउटा तपाईँको एकीकरणको अभियानमा राख्ने एउटा यस्तो तपाईँको विभूति, यस्तो व्यक्तित्व जसको नामबाट यो पृथ्वी चोक राखिएको छ। अब स्पेसल्ली यो विशेष गरेर शालिगको घटनासँग जोडिन्छ। यो इतिहासमा यो सडक बन्दै गर्दा पृथ्वीनारायण शाहको शालिग रहेको यो ठाउँ विभिन्न आन्दोलनका चरणमा एउटा त्यस्तो खालको यो एउटा प्रतिगामी व्यक्तिहरूले अग्रगमनको नाउँमा चाहिँ पृथ्वीनारायण शाहको शालिगमाथि आक्रमण गरे। केही हदसम्म आन्दोलन अनियन्त्रित बन्यो, आक्रमण भयो होला, यसलाई आन्दोलनको रूपमा भएको तितो घटनाको रूपमा हामी स्वीकार्न तयार थियौँ। तर यसै क्रममा जुन यो सङ्क्रमण, राजनीतिक परिवर्तनको सङ्क्रमणकालीन अवस्थालाई छोपेर पृथ्वीनारायण शाहको एउटा इतिहास बोकेको यो ठाउँमा विभिन्न व्यक्तिहरूले हाम्रो लखन थापाको, प्रथम शहीद लखन थापाको चाहिँ स्ट्याचु राख्ने काम भयो। हामीलाई म फेरि पनि स्ट्रेटली दोहोऱ्याएर के भन्न चाहन्छु भने प्रथम शहीद लखन थापाप्रति हाम्रो कुनै पनि अपमान, विद्वेष र उहाँप्रतिको रोष र आक्रोश हामीसँग केही पनि छैन। प्रथम शहीद हो, सम्पूर्ण नेपालीको शहीद हो। आज लखन थापालाई कुनै व्यक्ति या जाति विशेषले हाम्रो शहीद बनाउन खोजिरहेछ, तर लखन थापा पनि कुनै एउटा जात विशेषको शहीद होइन, सम्पूर्ण नेपालीको ऐतिहासिक शहीद हो। हामी उहाँप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। तर त्यसो भनिरहँदाखेरि इतिहास, एउटा इतिहास मेटेर अर्को इतिहास कायम गर्न खोजिन्छ भने इतिहास बङ्ग्याएर बङ्गिने र मेटेर मेटिने चिज होइन। यो पृथ्वी चोक हो। यहाँ पृथ्वीनारायण यदि शालिग रहन्छ कसैको भने यो पृथ्वी चोकमा पृथ्वीनारायण शाहको शालिग रहनुपर्छ। यो स्पष्ट क्लियर भिजन हो। यो सँगसँगै हामीले भन्दै गरेका छौँ, एउटा इतिहास, एउटा अभियान, एउटा राष्ट्र, एउटा गौरवलाई जो नेपालीले सम्मान गर्न सक्दैन, जो नेपालीले पृथ्वीनारायण शाहको सम्मान गर्न सक्दैन, त्यो मान्छे लखन थापालाई सम्मान गर्छ भनेर हामी पत्याउँदैनौँ। अहिले लखन थापालाई पनि यदि त्यो मृत आत्मा, त्यो मृत आत्मा त मृत हुँदैन, त्यो मृत शरीरको जीवित आत्मा, शहीदको आत्मा कहिल्यै मर्दैन। यदि शहीद लखन थापाको आत्मा मर्दैन र जीवित छ भने उहाँलाई पनि आज पछुतो लागिरहेको होला, म यो राष्ट्र निर्माता पृथ्वीनारायण शाहको ठाउँमा छु, मलाई अपमान भएको छ, मैले पनि सम्मान गर्नुपर्ने पृथ्वीनारायण शाहलाई त्यो ठाउँमा मलाई राखेर अपमान गरेका छन् भन्ने उहाँको आत्माले सायद भनेको छ मलाई लाग्छ। त्यो कारणले उहाँलाई यहाँ राखिरहँदा पृथ्वीनारायण शाहको अपमान मात्रै होइन, इतिहास मेट्ने काम मात्रै होइन, स्वयं लखन थापालाई पनि अपमान भएको छ। यो अपमान स्वयं लखन थापा र लखन थापालाई शहीद मान्नेहरूको लागि पनि यो अपमानजनक विषय हो। त्यसैले यो इतिहास हो, इतिहास बनाउने क्रममा पुरानो इतिहास मेट्न पाइँदैन। यो पृथ्वी चोक थियो, छ र भोलि पनि रहन्छ। यदि पृथ्वी चोकमा शालिग नै रहने हो भने पृथ्वीनारायण शाहको शालिग रहन्छ। प्रथम शहीद लखन थापालाई सम्मानपूर्वक बाजागाजासहित पोखराकै कुनै ठाउँमा हामीले योभन्दा बढी सबैको शहीद रहने गरी उच्च सम्मानका साथ हामी स्थापना गर्न सक्छौँ। तर कुनै पनि बहानामा पृथ्वीनारायण शाहको शालिग तोडफोड बनाएर अन्य कुनै शहीदहरू या व्यक्तित्वहरूको शालिग चाहिँ पृथ्वीनारायण शाहमा शोभनीय चाहिँ यो पृथ्वी चोकमा देखिँदैन। यो हाम्रो अभियान र आन्दोलन।
हस् धन्यवाद।
बाघको विषयमा के छ भने विशेष त हामीले यो लडाइँ कुनै जात या लखन थापा पक्षधरसँगको यो लडाइँ होइन। यो महानगर र यो राष्ट्रले सम्मान गर्नुपर्ने इतिहासलाई राष्ट्र नै लागेर, यसको महानगर नै लागेर यसलाई तोडमोड गर्ने, बिगार्ने होइन, यसलाई अरू खालको इन्फ्लुएन्समा परेर यो इतिहास मेट्ने काममा उद्यत छ। म सचेत गराउन चाहन्छु सरकारी निकायलाई विशेष गरेर यो कुनै व्यक्तिको या जनताले बोल्नुपर्ने काम होइन। राष्ट्रको इतिहास राज्यका प्रमुख निकायहरूले सम्बोधन र संरक्षण गर्नुपर्ने हो कि होइन? यिनीहरू नै इतिहास सिद्धाउने काममा उद्यत छन् भने यो कोही मेयर कोही पनि होइन या चाहिँ प्रशासन केही पनि होइन। जनता जाग्यो भने यिनीहरू सडकमा आउनु। राजा त फाले यो देशमा होइन, यो देशमा व्यवस्था त सकाए, यी जब को चाहिँ हुन् र भने त्यो कारणले गर्दा पनि म स्पष्ट भन्न चाहन्छु, यदि कोही मान्छे मेयर होस् या जोसुकै होस्, तिमीले यो देशको इतिहासमाथि सम्मान गर्न सक्दैनौ र यो आक्रमणलाई बचाउन सक्दैनौ र इतिहासलाई कायम राख्न सक्दैनौ भने तिमी कसैलाई पनि कुर्सीमा बस्ने हैसियत छैन। यो पृथ्वीनारायण शाहले बनाएको देश हो, यो देशमा बसेर पृथ्वीनारायण शाहलाई मान्दिनँ भने तिमी नेपाली होइनौ। Thank you so much.
दर्शकबिन, हामीसँग यति बेला पोखरामा चाहिँ पोखराको पृथ्वी चोकमा पृथ्वीनारायण शाहको शालिग निर्माण गर्नुपर्छ भन्ने अभियानमा लाग्नुभएका एकजना अभियानकर्ता तोत्र बानिया सर हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
तपाईँ चाहिँ यो खासमा किन चाहनुहुन्छ पृथ्वी चोकमा चाहिँ पृथ्वीनारायण शाहको शालिग चाहिँ?
यो पृथ्वी चोकमा पृथ्वीनारायण शाहको शालिग किन हामी चाहन्छौँ भने देशको एउटा इतिहास हो। जब यो बाटो 2024 सालदेखि खन्न सुरु भयो त्यतिखेर राष्ट्र विभूति पृथ्वीनारायण शाहको नामाकरण गरेर यहाँदेखि धादिङ बेसीसम्मको यो एक्सेसलाई पृथ्वी राजमार्ग भनेर चिनिन्छ। त्यतिखेरैबाट यो पृथ्वीनारायण शाहको 27-28 सालदेखि पृथ्वीनारायण शाहको शालिग खडा भएर यो पृथ्वी चोक नामाकरण भएको हो। त्यसै कारण हाम्रो देशको इतिहास मेटाउन पाइँदैन, राष्ट्रिय विभूतिको सम्मान गर्नुपर्छ भनेर हामीले यो अभियान अगाडि बढाएका छौँ, हस्तान्तरण अगाडि बढाएका छौँ र हाम्रा आन्दोलनका कार्यक्रम पनि अब एवं रूपले आउनेछन्। केही दिन अगाडि हामीले एउटा प्रतिमा यसमा यो 62-63 को आन्दोलनमा केही उग्र टोलीले पृथ्वीनारायण शाह, राष्ट्रिय निर्माता पृथ्वीनारायण शाहको शालिग भत्काएर तोडेर फालेको अब स्थिति थियो। यो हामी पनि लखन थापाप्रति आदर छ, सत्कार गर्छौँ, सम्मान गर्छौँ। तर यो 24 सालदेखि बाटो खन्न सुरु भयो, 27-28 सालदेखि पृथ्वीनारायण शाहको शालिग यहाँ थियो, अहिले पनि पृथ्वीनारायण चोक हुनुपर्छ यो भन्ने हाम्रो अभियान हो। उहाँलाई नै हामी सम्मान गर्छौँ। शहीद बस्ने ठाउँ कहाँ हो र राष्ट्रिय विभूति बस्ने ठाउँ कहाँ हो, त्यो जनताले त्यो छुट्याउनु हुनेछ भन्ने कुरो हामी पूर्ण आशावादी छौँ।
हामीसँग यति बेला यस पृथ्वी चोकमा पृथ्वीनारायण शाहको शालिग राख्नुपर्छ भन्ने अभियानमा लाग्नुभएका एकजना अर्का अभियानकर्ता हुनुहुन्छ। उहाँलाई फेरि पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर, स्वागत छ यहाँलाई।
ल धन्यवाद बहिनी, नमस्कार।
तपाईँ चाहिँ यो पोखराको पृथ्वी चोकमा पृथ्वीनारायण शाहको शालिग चाहिँ किन चाहनुहुन्छ?
यस्तो छ, यो चोकबाट तपाईँको चाहिँ यो इतिहास बोकेको चोक हो। यो पहिला यो चोकलाई चाइना चोक भनेर भन्थ्यो। त्यो अगाडिपट्टि चाइनाले पुल बनाएको भएर यो चोकको नाम चाइना चोक थियो। तपाईँको 2037 सालमा यहाँ पृथ्वीनारायण शाहको शालिग राखेको कारणले यो चोकको नाम पृथ्वी चोक रहन गएको हो। मेरो घर यहीँ सृजना चोकमा हो, यो पृथ्वी चोक हो भनेपछि यो इतिहास मलाई सबै कुरो थाहा छ। र 37 सालमा पृथ्वीनारायण शाहको शालिग राखेर यहाँ नामाकरण गरेको कारणले यो चोकको नाम पृथ्वी चोक रहन गएको हो। र यो चोकबाट सिंहदरबारसम्म तपाईँको पृथ्वी राजमार्गको नामले चिनिन्छ। र यहाँ वरिपरि तपाईँ चाहिँ पुरा बोर्डमा हेर्नुहुन्छ जम्मै पृथ्वी चोक लेखेको छ, यहाँ लखन थापा चोक भनेर कसैले पनि लेखेको छैन। तर यो चोक राखे, लखन थापा चोक राख्नलाई चाहिँ हामीले सुरुबाटै आन्दोलन गरेको मान्छे हो। यो लखन थापाको शालिग यहाँ पृथ्वी चोकमा राख्ने बेलामा, टिनले बार्ने बेलामा म आन्दोलन गर्ने मान्छे हो। म नगरपालिकामा गएर पनि आन्दोलन गरेको मान्छे हो, अनसन पनि बसेको हो। यदि लखन थापाको शालिग यहाँ राख्नु थियो भनेदेखि अर्को कुनै चोकमा लगेर राखेको भए हुन्थ्यो।
लखन थापालाई यहाँ ल्याएर चाहिँ कहिले राख्ने, कहिले उ गर्ने, कहिले दुनियाँभर गर्ने गरेर चाहिँ यहाँ चाहिँ यो चाहिँ राज्यले पनि दुई नम्बर धन्दा गरेको छ। यो अहिले चाहिँ यो गठबन्धन देश र जनताको हितमा गठबन्धन छैन र पृथ्वीनारायण शाहले एकीकरण नगरेको भएदेखि अहिले नेपाल राज्य भनेर चाहिँ हामी चिनिने थिएनौँ। त्यो कारणले भइरहेको पृथ्वीनारायण शाहको शालिग हटाएर यहाँ लखन थापाको शालिग राख्नुपर्ने कुनै आवश्यक छैन। र पोखराको मेयर धनराज आचार्यलाई के च्यालेन्ज गर्न चाहन्छु भनेदेखि धनराज आचार्य भनेको गठबन्धनको मेयर हो। गठबन्धन भनेको चाहिँ समाजवादी पार्टीसँग गठबन्धन हो। गठबन्धनको भोट भनेको कास्कीमा 5000 भोट हो। त्यही कृष्ण थापालाई चाहिँ मन्जु गुरुङलाई भोट हाल्ने एमाले कृष्ण थापालाई भोट हालेनन्। यदि मन्जु गुरुङलाई भोट हाले के एमाले कृष्ण थापालाई भोट हालेको भएदेखि धनराजले चाहिँ पोखराको मेयर हुने चान्स थिएन। तर ऊ चाहिँ अहिले गठबन्धनको 5000को चाहिँ मतदाताले चाहिँ भोट हालेर पोखराको मेयर भनेको बनेको छ भनेदेखि उसले इतिहास बोक्ने काम गर्नुपर्छ, इतिहास रच्ने काम गर्नुपर्छ। तपाईँको 301 पृथ्वी जयन्ती हामीले यहीँ पृथ्वी चोकमा मनाउँदाखेरि नेपाल आर्मीले आएर पृथ्वीनारायण शाहलाई सल्युट हानेको छ। माओवादीले द्वन्द्वकालमा चाहिँ पृथ्वीनारायण शाहको टोली शालिग तोडफोड गर्यो, हाम्रो मन छिया छिया भएको छ। चोकमा पृथ्वीनारायण शाहको शालिग रहनुपर्छ भन्ने कुरोमा हाम्रो एकदम दुई छैन। हामी चाहिँ यसबाट विचलित हुन्नौँ, चाहे राज्यले हामीलाई जस्तो सुकै सजाय गरोस्।
पृथ्वी चोक जसले गर्दाखेरि पोखरामा पृथ्वी चोकद्वारा यी नामाकरणद्वारा मानिसहरू पृथ्वी चोक कहाँ छ भन्दै मानिसहरू आइरहेको अवस्थाहरू, खोजिरहेको अवस्थाहरू पनि देखिन्छ। तसर्थ मैले भन्नुपर्ने कुराहरू चाहिँ मेरो व्यक्तिगत कुरा चाहिँ एउटा शब्द पनि हुँदैन र मैले बुझेको र थाहा पाएको कुरा चाहिँ यस देशमा मानिसहरू विभिन्न प्रकारका मानिसहरू बसोबास गर्नुहुन्छ। यहाँ चाहिँ हिन्दू पनि छन्, बुद्धिस्ट पनि छन्, यहाँ चाहिँ क्रिस्चियन पनि छन्, यहाँ मुस्लिम पनि छन्, यहाँ धेरै विभिन्न प्रकारका बहुजातिहरू बस्ने ठाउँ हो। देश सानो भए तापनि विभिन्न प्रकारका जातिहरू यहाँ बस्छन्। त्यसै कारणले गर्दा यी जातिहरूलाई स्थान दिने यो नेपालको एउटा वास्तवमा भन्ने हो भनेदेखि नेपालको वास्तविकता हिसाबमा हेर्ने हो भनेदेखि नेपालले विभिन्न ठाउँका मानिसहरू चाइनाबाट आएकाहरू, तिब्बतबाट आएकाहरू, भारतबाट आएकाहरू, त्यसपछि यो हाम्रो चाहिँ भनौँ न अब यो मुस्लिम राष्ट्रहरूबाट आएकाहरू होइन, विभिन्न ठाउँबाट चाहिँ यसरी चाहिँ मानिसहरू भागेर आएका मानिसहरू चाहिँ यस नेपालमा धेरै ठाउँमा चाहिँ स्थान दिएको छ। तसर्थ यस्तो स्थान दिने ठाउँ एउटा अमेरिका पनि छ, तर नेपालमा विभिन्न प्रकारका कष्टमा परेका मानिसहरूलाई यहाँ चाहिँ बस्नको लागि होइन, खानको लागि दिएको छ।
यहाँलाई स्वागत।
यहाँ नमस्कार सबै मिडिया साथीहरूलाई। यहाँ पृथ्वी चोक हुनुपर्छ, जसले यो देश आर्ज्यो हो उसैको हुनुपर्छ। यहाँ जुन नेता आए पनि जे जस्तो भए पनि यहाँ पृथ्वी चोक त पृथ्वी नामै हुनुपर्छ। म पनि अहिले पोखरामा बस्ला 6 वर्ष भइसक्यो। मेरो घर सल्यान जिल्ला हो, सल्यान जिल्ला कपुरकोट गाउँपालिका वार्ड नम्बर 5 मा पर्छ। अब यहाँ पृथ्वी चोक त हुनुपर्छ भन्ने म यही धारणा गर्छु।
तपाईँ चाहिँ अहिले पृथ्वी चोकमा पृथ्वीनारायण शाहको शालिक निर्माण हुनुपर्छ भन्ने अभियानमा लाग्नुभएको छ। खासमा चाहिँ किन चाहनुहुन्छ तपाईँहरू पृथ्वीनारायण शाहको शालिक?
हामी सुरुबाटै पृथ्वीनारायण शाह होइन, यो नेपाललाई एकीकरण गर्ने हाम्रो पृथ्वीनारायण शाह हुनुहुन्छ। श्रीपाद बडमारा पृथ्वीनारायण शाहले एकीकरण गरेर नै हामी आज नेपाली बन्न पाएका छौँ। त्यसकारणले आज पृथ्वीनारायण शाहको जुन शालिग हटाइएको छ ठाउँ ठाउँमा होइन, पृथ्वीनारायण शाहको इतिहासै मेट्न खोजिरहेको छ। त्यस कारणले गर्दाखेरि पृथ्वीनारायण शाहको इतिहास मेट्न पाइँदैन। यो राज्यले अहिले चाहिँ इतिहास मेट्ने काम भइरहेको छ। त्यस कारणले गर्दा पृथ्वीनारायण शाहको इतिहास मेट्न पाइँदैन। राष्ट्रपिता हुनुहुन्छ उहाँ। यो राष्ट्रिय एकीकरण गर्ने व्यक्तिलाई चाहिँ हामीले बिर्सन हुँदैन, हामी इतिहास मेट्न पाइँदैन भन्ने एउटा अभियानको रूपमा हामी यहाँ लागिरहेका छौँ।
नेपालको एकीकरणको लागि, नेपाल सुरक्षाको लागि विभिन्न शहीदहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सम्मान अवश्य पनि गर्नुपर्छ। तर जुन किसिमले यो विरोध प्रदर्शन गर्दाखेरि अलि समाजमा अलि नकारात्मक असर पर्ने हो कि?
पर्दैन। हामी सम्पूर्ण नेपालीहरूले होइन पृथ्वीनारायण शाहको इतिहास पढ्नुभएको छ र पृथ्वीनारायण शाहले नेपाललाई एकीकरण गरेर आज उहाँको नै नाम मेटिने काम भइरहेको छ। इतिहासलाई चाहिँ मेट्नु हुन्न, इतिहास ताजा रहनुपर्छ। हाम्रा सन्तति, हाम्रा पिँढीहरूले पनि पृथ्वी चोकमा रहेको यो शालिगलाई चाहिँ हटाएर होइन लखन चोक राखिएको छ। यो लखन चोक भनेर कसैले पनि चिन्नुहुन्न। यो पृथ्वी चोक नै पृथ्वी चोक हुनुपर्छ र राष्ट्रपितालाई हामीले सम्मान गर्नुपर्छ, ताजा राख्नुपर्छ, उहाँलाई चाहिँ उहाँको चाहिँ अनुसरण गरेर हामी हिँड्नुपर्छ भन्ने मलाई लाग्छ।
यो अत्यन्तै नेपालको इतिहासमा यो अत्यन्तै दुःखको कुरा हो। पृथ्वीनारायण शाह एउटा नेपाल राष्ट्र निर्माणको लागि सुरुवाती दौरदेखि नै उहाँ चल्नुभएको र उहाँको शालिग हटाएर यो लखन थापा लखनजीको यो राख्नु अत्यन्तै दुःखद कुरा हो। यो नहुन पर्ने इतिहासमा। यसरी विरोध गरेर एक फेर फेरि लगाइएको थियो सानो सानो यहाँ देखिन्थ्यो हिँड्ने बेलामा, उहाँको नामै मिटाएर फेरि पनि त्यसलाई उखेरेर फाल्नु यो एकदम दुःखद कुरा छ। अब यसलाई कसरी हुन्छ, कहाँ राखेर इतिहासलाई नयाँ सिर्जना गर्न सकिन्छ, यसलाई पालना गर्नै पर्छ। नयाँ सिर्जना गरेर इतिहासलाई दोहोऱ्याएर यो एकदमै अभद्रपूर्ण व्यवहार भएको छ। यसको लागि सबै राष्ट्र नै दुःख कष्टमा रहेको छ भन्ने मेरो यही नै कुरा छ।
हर्ष दर्शकबिन, अब चाहिँ हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौँ र आज हामीले यहाँ पोखरा पृथ्वी चोकमा पृथ्वीनारायण शाहको शालिक निर्माण गर्नुपर्छ भन्ने अभियानको बारेमा धेरै कुराकानी गरिसक्यौँ र यहाँ आउने प्रत्येक स्थानीय, यहाँ आउने प्रत्येक पर्यटकहरूले यो विषयमा सकारात्मक प्रतिक्रिया दिनुभएको छ र जुन किसिमको यो अभियान यहाँ चलिरहेको छ यो विषयमा यहाँको स्थानीय सरकारले, प्रशासनले, केन्द्र सरकारले कस्तो प्रतिक्रिया दिन्छ त, यो अभियानलाई सम्बोधन गर्छ कि गर्दैन त भन्ने विषयमा अझ हेर्न बाँकी नै छ। र यति भन्दै क्यामेरामा सन्देश गुरुङको साथमा म प्रस्तोता मिनमाया थापा बिदा हुन्छु। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन।